कविताको शीर्षक वायु प्रदूषण हो। धुलो र धुवाले ढाक्छ सहर, सास फेर्न पनि गाह्रो हुन्छ कहर। हरियो वनले रोएर भन्छ, मानवको लोभले आकाश ढल्छ। निलो आकाश समेत कालो भयो, चराहरूको गीत हरायो, साना बालकको हाँसो हरायो, धुवाको बादलले जीवन ढाकियो, नदीको किनार धुलोले भरियो, फुलको पनि सुगन्ध हरायो, सूर्यको उज्यालो धमिलो भयो, धरतीको मुहार मलिनो भयो। हामीले वन रोप्नुपर्छ, सवारी कम चलाउनुपर्छ, नदी किनार सफा राखौँ, आकाश फेरि निलो बनाऊ। सासको मूल्य बुझौँ आजै, प्रकृतिलाई प्रेम गरौँ सबै, स्वच्छ वायु हाम्रो अधिकार, सहयोग गरौँ बनाऊ संसार। स्वच्छ वायु हाम्रो अधिकार, सहयोग गरौँ बनाऊ संसार। Thank you.
अहिलेको समयको सबैभन्दा प्रमुख विषय बनेको छ वायु प्रदूषण। नमस्कार, सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको कार्यक्रम चिल्ड्रेन्स फोरममा यहाँहरूलाई स्वागत छ। म ओजस्वी किरण दवारी। चिल्ड्रेन्स फोरम बालबालिकाहरूको कार्यक्रम हो, जहाँ हामी बालबालिकामा भएको प्रतिभा, क्षमता र उनीहरूसँग रहेका जिज्ञासाका विषयमा चर्चा गर्ने गर्छौँ। आज यसै क्रममा हामीसँग हुनुहुन्छ पद्मोदय सेकेन्डरी स्कुलका भाइबहिनीहरू। आउनुहोस्, उहाँहरूसँग वायु प्रदूषणका विषयमा केही चर्चा परिचर्चा गरौँ। स्वागत छ तपाईँहरूलाई। यति राम्रो कविता लेख्नुभयो बहिनीले। यो कविता लेख्दाखेरि तपाईँले आफ्नो माइन्ड मेकअप गर्दाखेरि के सोचेर लेख्नु भएको थियो?
अब यो कविता चाहिँ मैले स्कुल छुट्टी भएको बिदामा लेखेको हो। अनि मैले चाहिँ हाम्रो काठमाडौँमा धेरै अब वायु प्रदूषण जस्तै अरू प्रदूषणहरू पनि भइरहन्, तर सबैभन्दा धेरै समस्या वायु प्रदूषणको छ। यसमा चाहिँ हाम्रो काठमाडौँमा चाहिँ AQI about 151देखि 200सम्म धेरै डेन्जरस लेभलमा छ। अनि यसले गर्दा चाहिँ अब मान्छेहरूलाई हानि पुग्छ। अनि अब हामी मान्छेहरूको नि एउटा अधिकार हो, जुन चाहिँ स्वच्छ वायु पनि हामीले लाइक त्यो नि हाम्रो अधिकार हो। अनि यो लेख्दाखेरि चाहिँ मलाई सबै यो कल कारखानाहरूले यस्तो धुवाहरू फ्याँकिराखेको छ, अनि यो सबै गर्दाखेरि पनि हाम्रो लाइक यो काठमाडौँमा धेरै प्रभाव पारेको छ। अनि त्यसैले त्यही सोचेर लेखेको कविता हो मैले।
त्यही सोचेर लेख्नुभयो है। अब अलिकति विषयवस्तुतिर जाउँ। वायु प्रदूषण भनेको साँच्चीकै के रहेछ त साथी?
वायु प्रदूषण भनेको चाहिँ वायुमा विभिन्न प्रकारका हानिकारक ग्यासहरू मिसिने हो, जस्तै carbon monoxide, carbon dioxide, nitrogen यस्ता ग्यासहरू मिसिन्छन् र यिनीहरूले पछि गएर हाम्रोमा हानि गर्छन्। त्यही नै वायु प्रदूषण हो।
अब वायु प्रदूषणका त कुरा भयो, हाम्रो वरिपरि यसरी वायु प्रदूषण आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढिरहनुको कारण चाहिँ के होला?
यसको मुख्य कारण भनेको चाहिँ हामीले हेलचक्राइ गरेर, जस्तो हाम्रो अल्छी गर्ने बानी छ, आज होइन भोलि गरौँ भोलि गरौँ भन्छौँ, तर हामी त्यो कुरा बिर्सिन्छौँ। त्यो चाहिँ हामीले गर्नु भएन, आजै गर्ने भने चाहिँ अहिले गएर हामीले त्यो हाम्रो वातावरणलाई स्वच्छ पार्न सक्छौँ र त्यो गरेर चाहिँ हाम्रो वातावरण अनि त्यही हेर्दै हाम्रो समाजले पनि सिक्छ र त्यसरी हाम्रो समाज पनि सफा हुन सक्छ। यसरी हामी गर्न सक्छौँ।
हामीले कसरी गर्न सक्छौँ भन्दा पनि किन चाहिँ यो कुराहरू बढिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
नेपालमा अरू पनि जिल्ला छन्, 77 जिल्ला छन्। हाम्रो 77 जिल्लामध्ये सबैभन्दा धेरै पपुलेसन भएको हाम्रो काठमाडौँ हो। काठमाडौँमा नै सबैजना बसिरहेको छन्, सबैको आफ्नो साधन छ, सरकारी कार्यालयका कर्मचारीहरूसँग आफ्नो साधन छ। यिनीहरू साधनहरूको धुलो, धुवाँ, ग्यास, यिनीहरूकै कारण वायु प्रदूषण भएको हो। र जनसङ्ख्या वृद्धिमा पनि यसको ठुलै हात छ। जनसङ्ख्या वृद्धिमा मान्छेहरूले धेरै प्लास्टिकहरूको युज गर्छन्। अनि मान्छे भइसक्यो भने मान्छेलाई लुगा चाहियो, खाना चाहियो, पानी चाहियो। यिनीहरूको प्रयोगका लागि हामीले हाम्रो प्राकृतिक स्रोतको पनि युज गर्छौँ। प्राकृतिक स्रोतहरूको युज गऱ्यो भने हामीलाई पछिको लागि अभाव पर्छ, हामीलाई अहिले पुग्दैन, अहिलेको लागि पुग्यो भने पछि पुग्दैन। हामीले सस्टेनेबल डेभलपमेन्टको पनि हेर्नु पर्यो। र यिनै मलाई सबैभन्दा मुख्य कुरा लाग्यो।
अझ विस्तृत रूपमा भन्नुपर्दाखेरि जति यो प्रदूषणका कुराहरू छन् होइन, किन सुरु भयो भन्दाखेरि चाहिँ सायद हाम्रो हेलचक्राइका कारणले पनि त धेरै भएको हो कि जस्तो लाग्छ मलाई।
यो पक्कै एकदमै राम्रो कुरा हो। यो हाम्रो हेलचेक्राइले नै भएको हो। साथी गणेशले भन्नुभयो हाम्रो अल्छी गर्ने बानी धेरै छ। फोहोर हामीले डस्टबिनको सट्टा हामीले बाटोमा फालिरहेका छौँ। धुलो धुवाँ एक्लैले गरे के हुन्छ, म एउटै हो मान्छे सोध्छन्। एउटाले एउटा गर्दा बुन बुनले समुद्र बन्छ भने जस्तै एउटा मान्छेले गरेर सबै मान्छे सिकेर सबैले यसको गर्न सक्छन् न्यानुकरण।
ठिक छ। जस्तो हामीले किन बढिरहेका छौँ भनेर कुरा गऱ्यौँ, साथीले कस्तो राम्रो कुरा जोड्नु भएको थियो कि गाडीहरू एकदमै चलिरहेको छ, सरकारी कर्मचारी होस् प्राइभेटमा काम गरे सबैलाई आफ्नो साधन चाहिन्छ नि होइन। अहिले अधिकांश मान्छेहरूसँग आफ्नो साधन पनि छ। यो कुराहरूलाई गाडी र कारखानाहरूले वायु प्रदूषणमा अझै एडअप गरेको हो कि जस्तो लाग्दैन तपाईँहरूलाई?
कल कारखाना प्रयोग गर्दाखेरि मतलब कल कारखानामा मेनली केमिकलहरूबाट नै सामानहरू बनाइरहेको हुन्छ र त्यो केमिकलयुक्त ग्यासहरू चाहिँ त्यो चिम्नीबाट बाहिर निस्किरहेको हुन्छ धेरै मात्रामा र त्यो ग्यासहरूको नाम मिथेन, सल्फर डाइअक्साइड है, अनि यस्ता अरू पनि धेरै थुप्रै हानिकारक ग्यासेसहरू निक्लिरहेको हुन्छ, जसले गर्दा ग्रिन हाउस इफेक्ट बढ्दै जान्छ र त्यो ग्रिन हाउस इफेक्ट बढ्दै जाँदा एउटा त हाम्रो हेल्थमा पनि एकदमै असर पर्ने भयो। त्यहाँपछि एयर क्वालिटी इन्डेक्स जस्तै अहिले काठमाडौँको एयर क्वालिटी 155 छ करेन्ट चाहिँ, अनि एक हप्तादेखि लगातार बढ्दै नै गइरहेको छ, कहिले घट्दैछ तर 100 भन्दा कम भइरहेको छैन। र मलाई के लाग्छ भन्दाखेरि यो कल कारखाना र भेहिकल्सकै कारण हो, किनभने यस्तो ग्यासहरू भइरहेछ है, त्यो त्यहाँबाट ग्लेसियर पनि पग्लिँदैछ, हाम्रो हेल्थमा त उत्तिकै नै असर पुगिरहेछ, आँखा उत्तिकै जल्छ, स्किन एलर्जी हुन्छ। अब भेहिकल्सको कारण चाहिँ के हो भन्दाखेरि हामीले प्रायः जस्तो पेट्रोलियम र डिजलको युज गर्ने भेहिकल्सहरू मात्र चलाइरहेका हुन्छौँ र त्यसको भेहिकलको इन्जिनबाट निक्लेको ग्यासहरू चाहिँ जस्तै कार्बन डाइअक्साइड होइन, अनि सल्फर डाइअक्साइड, यस्तै हाइड्रोकार्बन्स, यिनीहरूले चाहिँ हाम्रो हेल्थमा धेरै असर पुर्याइरहेको हुन्छ वायुसँग मिश्रण भएर होइन। हामीले श्वास प्रश्वास श्वास श्वास लिँदाखेरि पनि त्यो नाकभित्र गएर हाम्रो लङ्सहरूलाई एकदमै हानि गरिरहेको हुन्छ होइन, विभिन्न एलर्जीहरू निम्त्याउँछ, एसिड रेन समेत गराउँछ होइन। अनि मलाई चाहिँ त्यही भएर नै कल कारखाना र यो भेहिकल्सहरूको कारण पनि एउटा इफेक्ट हो कि यिनीहरूको कारण पनि वायु प्रदूषण भइरहेछ भन्ने चाहिँ लाग्छ।
हामीले गाडी कारखानाका कुराहरू गरिरहेका छौँ होइन, यसमा पनि अघि भाइले भन्दै हुनुहुन्थ्यो नि, जस्तो सबैसँग एकुन्टा गाडीहरू भएर पनि यो प्रब्लम छ, बहिनीले पनि भन्नुभयो यो विभिन्न प्रदूषणका कारण जस्तो केमिकल रियाक्सनहरूको कारणले गर्दाखेरि पनि हाम्रो स्वास्थ्यमा असर गर्छ भनेर। तर के कस्ता प्रभावहरू पर्छन् हाम्रो स्वास्थ्यमा चाहिँ वायु प्रदूषणले देखाउने जुन यो असरहरू छ त्यो के कस्ता हुन्छन् होला साथीहरू?
हाम्रो जस्तै भनेको वायु प्रदूषणले हाम्रो स्वास्थ्यमा असर पार्ने भनेको मेन एउटा हाम्रो सास तान्दाखेरि लङ्सले हाम्रो त्यो प्युरिफाई गर्छ र मेन लङ्समा पनि असर पर्छ र स्किन एलर्जीहरू, हाम्रो बाहिर छालाहरू ऱ्यासेसहरू आउने, ड्राई हुने, त्यो त्यस्तोहरू मुख्य कारण हुन्छ। तर हामीले समयमा त्यसलाई ध्यान नदियो भने चाहिँ पछि गएर अझै बढ्न पनि सक्छन्। अनि त्यस्तै हो।
त्यस्तै हो। अरू कसैलाई यसमा थप्न मन लागेको?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, उहाँले भनेको नि ठिक छ होइन, त्यसमा पनि केही कुरा थप्न चाहन्छु। जस्तै त्यो जुन हावाले प्रदूषण गरिरहेको छ नि, हो त्यसले चाहिँ हाम्रो एक्युआई लेभल बढाइरहेको छ, यो सबैलाई नै थाहा छ। र त्यही हुँदा पनि यस्तो विभिन्न गाउँघरहरूमा छ नि, यो चाहिँ सहरको कारण पनि गाउँघरहरू प्रदूषित भइरहेको छ, त्यहाँको विभिन्न वन्य जङ्गलहरू पनि धेरै प्रदूषित भइरहेछ। अहिले उहिले हामीले जाडोमा होइन घाम ताप्दा त्यति दुख्ने त्यस्तो पोल्ने थिएन, तर अहिले हेर्दाखेरि भने 15 मिनटभन्दा बढी बस्यो भने एकदमै पोलेको जस्तो लाग्छ। मैले पनि बिहान बसेरै आएको अहिले। अनि त्यो मेलानिन पनि हुन्छ होइन, ब्ल्याक मान्छेहरूको त घामले गर्दा खासै केही डेन्जर हुँदैन, तर जुन गोरो मान्छेहरू छ तिनीहरूकोमा मेलानिन कम हुन्छ र त्यसले गर्दा घामको किरणहरूले हामीलाई एकदमै असर पुर्याउँछ र क्यान्सरसम्म हुनसक्छ। र यस्तो गर्दाखेरि हामीमा क्यान्सर हुने एउटा अर्को इफेक्ट भयो है। त्यहाँपछि के हुन्छ भन्दाखेरि घाम धेरै बढेपछि सूर्यको किरणहरू त विकिरणहरू पनि आउने भयो नि त होइन, अनि यस्तै विभिन्न हाम्रो छालाहरू जल्ने होइन, अनि यस्तै यस्तै हुनसक्छ। मेरो यति मात्र थप, धन्यवाद।
अब तपाईँहरूले भनेका यी असरहरू चाहिँ मलाई किन किन यो ठुलो मान्छेहरूमा देखिने असर जस्तो लाग्छ कि भर्खरै जन्मेको बालबालिकाहरूमा पनि अचेल वायु प्रदूषणले गर्दा धेरै असर देखियो भनेर न्युजहरू सुन्ने गरिन्छ। तपाईँहरूलाई यो विषयमा के लाग्छ?
मैले जतिसम्म अध्ययन गरेको छु, मलाई आमा बुवाले त्यति ठुलो मान्छेको हेरचाह गर्दैन, सानो मान्छेको गर्छ। किन त्यसमा पनि एउटा मुख्य कारण छ, ठुलो मान्छेलाई त्यति प्रभाव त्यति पार्दैन, सानो मान्छेको स्किन एकदम सेन्सिटिभ हुन्छ, उनीहरूको बोन सेन्सिटिभ हुन्छ। त्यही भएर चाहिँ आमा बुवाले पनि तिनीहरूको उ गर्छन् र बालबालिकालाई त्यसको छिटै प्रभाव पार्ने हुन्छ।
अरू कसैले यसमा थप?
बालबालिकामा छिटै हानिकारक वायुमा मिसिएका हानिकारक ग्यासहरू छिटै नै प्रभाव गर्ने गर्छन्। यस्ता प्रकारका हानिकारक ग्यासले बालबालिकालाई धेरै रोगहरू सराउने काम गर्छन्। अनि अर्को कुरा भनेको बालबालिकाले हामी ठुलो मान्छेभन्दा छिटो छिटो सास लिने गर्छन्, जसले गर्दा वायुमा भएका नकारात्मक कुराहरू सबै भित्र लिने गर्छन्। यस्ता कारणले बालबालिकामा छाती दुख्ने, मुटु दुख्ने अनि फोक्सो बिग्रिने जस्ता समस्याहरू आउन सक्छन्। बालबालिकामा अर्को भन्नुपर्दा बालबालिकामा के भन्छन्, बाहिर खेल्न जाने मन नलाग्ने, किनभने गर्मी धेरै बढिरहेको छ अनि बाहिर खेल्न जान मन नलाग्ने, अब पढाइमा ध्यान नदिन सक्ने अनि दिमागमा धेरै असर पर्ने जस्तो हुन्छ। अनि बालबालिकामा रगतमा अक्सिजनको धेरै कमी हुन्छ, यति नै भन्छु।
अब यही कुरामा तपाईँहरूलाई एउटा प्रश्न पनि फेरि गर्छु है। जस्तो अहिलेको समयमा चाहिँ भिटामिन डी को एकदमै कमी हुने गरेको छ अनि हामीले सप्लिमेन्ट्स खान्छौँ नि होइन, यो चाहिँ किन हुने गरेको छ? किनकि हामी नै भन्दैछौँ वायु प्रदूषणले गर्दा हामीले सूर्यका ऊर्जाहरू राम्ररी लिन सकिरहेका छैनौँ भनेर कुराकानी गर्दै जाँदाखेरि भिटामिन डी त हामीले सूर्यबाट नै लिने हो, त्यसको कमी हुँदाखेरि चाहिँ के अझै धेरै नै असर परे जस्तो लाग्दैन तपाईँहरूलाई?
अवश्य नै लाग्छ, किनभने यदि हामीले भिटामिन डी नै भएन भने हाम्रो शरीरले राम्रोसँग काम गर्न सक्दैन। अनि खासमध्ये भिटामिन लिन त सब खोज्छन्, तर सूर्यको यस्ता नकारात्मक किरणहरू आउँछन् कि जसले गर्दा हाम्रो शरीरलाई धेरै नै नकारात्मक असरहरू पार्छ। अनि त्यसै कारणले सब मान्छेहरू के सोच्छन्, बरु हिटरबाट तापौँ यस्तो गरेर भन्छन्। अनि त्यही भएर कोही पनि जस्तै बिहानको तापेपछि त्यति त खासै पर्दैन, तर दिउँसोतिर ताप्यो भने चाहिँ नकारात्मक किरण पर्छन्। त्यही हो।
तपाईँहरूलाई कतिको याद छ अहिले तपाईँहरूले गर्नुहुन्छ गर्नुहुन्न? जाडो महिनामा चाहिँ हामीले के गर्थ्यौँ भने फर्म ओछ्याएर त्यसमै दिउँसोभरि सुत्थ्यौँ कि त्यति पोल्थेन। तर अहिले चाहिँ अघि नै साथीले भन्नुभयो मलाई एकैछिन 15 मिनट जति घाममा बस्दा पोल्यो भन्नुभयो। तपाईँहरू अरूहरूको पनि एक्सपिरियन्स सुनौ न, तपाईँहरूलाई अहिलेको समयको यो घाममा बसेर ताप्दाखेरि के कस्तो एक्सपिरियन्स छ?
म चाहिँ कहिलेकाहीँ घाममा बस्छु, धेरै जस्तो त बस्दिनँ, तर घाममा बस्दाखेरि 15-20 मिनट बस्ने बित्तिकै पोल्न थाल्छ। अनि फेरि एकछिन छायामा गएर फेरि घाममा बस्न आउँदा फेरि पोलिहाल्छ के। जति घाममा बस्यो त्यति छिटो छिटै पोल्छ।
यसले चाहिँ तपाईँले लिनुपर्ने जति भिटामिन थियो त्यो त लिन पाइएन होइन? त्यो भइसके पछाडि अब हामीले यहाँनिर सूर्यका कुराहरू गरिरहेका छौँ, सूर्यकै कुरा गर्दाखेरि छहारीको कुरा गरेका छौँ। अनि छहारी भन्ने बित्तिकै हामीले के बुझ्छौँ? रुख, होइन त? अब हामीलाई राम्ररी थाहा छ रुखले चाहिँ वायु प्रदूषण हुनबाट जोगाउँछ भनेर होइन? तर पनि हामीलाई यो कुराहरू थाहा हुँदा हुँदै हामीले रुख चाहिँ किन रोप्नलाई आनाकानी गरिरहेका छौँ जस्तो लाग्छ?
हामीले रुख रोप्नलाई चाहिँ आनाकानी गरिरहेका छौँ। अनि के अरे विभिन्न गाउँघरतिर चाहिँ जङ्गलहरूमा भएका रुखहरू पनि काटिरहेका छौँ। जङ्गलहरूमा रुखहरू काटेर सहर बनाइरहेका छौँ अनि पल्युसन पनि धेरै भइरहेको छ। हामीले रुखहरू रोप्यौँ भने चाहिँ हावामा भएको कार्बन डाइअक्साइडलाई खतम गरेर त्यसले अक्सिजन चाहिँ ल्याउँछ र हाम्रो बडीलाई दिन्छ। अनि हामीले सास फेर्दाखेरि पनि अक्सिजन, राम्रो अक्सिजन पायौँ भने चाहिँ हाम्रो बडीलाई पनि फिट फिल हुन्छ। अनि जङ्गलहरूको रुख चाहिँ हामीले काटिरहेका हुन्छौँ। अनि रुखहरू चाहिँ अरूले त रोप्दैन, हामीले किन रोप्ने जस्तो सोचहरू लिएर हिँडिरहेका हुन्छौँ।
हजुर, त्यो पनि भयो। अनि यो रुख रोप्ने जुन कार्यक्रमहरू हुन्छ नि, तपाईँहरूलाई थाहा छ थाहा छैन, भोलिन्टियरको रूपमा पनि गरिन्छ। यो कार्यक्रमको कुरामा चाहिँ तपाईँलाई के लाग्छ, यो ठिक हो अथवा यो जस्ट यतिकै गरिरहेको हो जस्तो लाग्छ? के लाग्छ तपाईँको आधारमा?
मेरो आधारमा चाहिँ त्यो ठिक हो लाग्छ, किनकि हामीले जति धेरै रुख रोप्छौँ त्यति धेरै रुखबाट के अरे अक्सिजनहरू राम्रो खालको निस्किन्छ। त्यही भएर हाम्रो पल्युसन भएको सिटीहरू चाहिँ पल्युसनबाट हट्न सक्छ।
अब अलिकति नेपाल बाहिर हेरौँ है साथीहरू, हाम्रा छिमेकी राष्ट्रहरूमा एकदमै धेरै इन्डस्ट्रियलाइजेसन भइसकेको छ। छिमेकी राष्ट्र मात्रै नभनेर विभिन्न देशहरूले चाहिँ नेपाललाई हामीले प्रदूषण गरे बापत चाहिँ तपाईँहरूले यति रकम पाउनुपर्छ भनेर पैसा दिने चलन पनि छ। तर पनि त्यो नपाएको अवस्था अथवा त्यसले चाहिँ राम्ररी नेपालमा फङ्सन नगरेको अवस्थाहरू छ। यो हुँदाखेरि अरू देशबाट क्रिएटेड जुन यो पल्युसन छ नि, त्यसको चाहिँ हामीले नै जस्तो फेस गर्नुपर्ने त्यसको कन्सिक्वेन्सेसहरू। हामीसँग माउन्ट एभरेस्ट छ, हो कि होइन? माउन्ट एभरेस्टबाट अघि साथीले भन्नुभयो ग्लेसियरहरू पग्लिसकेका छन्, विभिन्न हिमालहरू, हिम श्रृङ्खलाहरू छन्। त्यस पछाडि यति धेरै हामीले त पहिला के भन्थ्यौँ, हरियो वन नेपालको धन भनेर कति शानको साथ भन्थ्यौँ। अहिले हामीसँग त्यो भन्ने अवस्था पनि छैन। यी कुराहरू सुनिरहँदा, गफ गरिरहँदा तपाईँको मनमा उब्जिने प्रश्न अथवा उब्जिने एउटा भावना चाहिँ के होला?
मलाई के लाग्छ भन्दाखेरि होइन, यसरी मानिसमा चेतना छ, तर चेतना हुँदाहुँदै पनि सचेत छैनन्। अहिलेसम्म हामी सबैलाई थाहा छ, सानैदेखि पढिरहेका हुन्छौँ, वन जङ्गल हाम्रो लागि एकदमै फाइदाजनक हुन्छ होइन। हामीलाई एक अक्सिजन धेरै नै चाहिन्छ, हाम्रो बाँच्नलाई अक्सिजन चाहिन्छ। र हुन त अक्सिजन धेरै भए पनि घाटा नै हुन्छ, तर हामीलाई चाहिने जति अक्सिजन अहिले घट्दै गइरहेको छ। अनि मेरो प्रश्न भनेको यही हो, यदि मानवमा यति धेरै चेतना छ है, सानैदेखि पढाइरहेको छ, एजुकेसन यति धेरै छ होइन, त्यही एजुकेसन हुँदाहुँदै पनि, चेतना हुँदै हुँदै पनि हामी सचेत नभए जस्तो किन गर्छौँ? हामी आफैबाट रुख रोप्न सुरुवात किन गर्दैनौँ? हामी आफैलाई प्रश्न किन गर्दैनौँ? हामीले यस्तो किन गरेनौँ भन्ने किन गर्दैनौँ? त्यही मात्र छ। धन्यवाद।
किनबाट सुरु भइसक्यो, अब म कसरी थप्छु है त। किन किन कसरी भइरहेको छ, के का लागि भइरहेको छ, हामीले अहिलेसम्म डिस्कसन गऱ्यौँ होइन। यो त हामीले गरिरहेका कुराहरू भए। अब यसलाई कम कसरी गर्ने त? हामीलाई थाहा छ यहाँबाट यो कुरा निस्केको हो भनेर। अब यो निस्केको कुराको त कुनै न कुनै सोल्युसन त पक्कै होला। यो वायु प्रदूषणलाई चाहिँ कसरी कम गर्ने होला त साथीहरू?
चाहिँ यसलाई कम गर्नको लागि बोट बिरुवाहरू रोप्न सक्छौँ। अरूले त गर्दैन, मैले किन गर्ने भनेर त्यस्तो नसोचिकन पहिला म गर्छु अनि अरूलाई सिकाउँछु भनेर अघि बढ्न सक्छौँ। साथीहरू ग्रुप बनाएर बोट बिरुवा रोप्न सक्छौँ।
अरू कसैलाई थप्न मन लागेको?
लाइक हामीले सोच्छौँ मैले गर्छु, अरू गरिरहेको छैन तर म किन गर्नु सोच्छौँ हामीहरू, तर त्यो गलत हो। हामीले हामीबाटै स्टार्ट गऱ्यो भने मात्रै अरूले हामीबाट सिक्छ। जसरी हामी अरूलाई देखेर गरिरहेको छैन, त्यसरी नै अरू पनि हामीलाई देखेर गरिरहेको छैन। त्यसलाई हामीले स्टार्ट गऱ्यो भने अरूले नि स्टार्ट गर्छ। मेन कुरा चाहिँ योमा वृक्षारोपण गर्नुपर्छ अनि आफैले प्रोग्रामहरूको अर्गनाइज गर्नुपर्छ। अनि जस्तो एनजिओहरू हुन्छ त्यो वृक्षारोपण गर्ने समय समयमा, त्यस्ता एनजिओहरूलाई हामीले प्राथमिकता दिने काम गर्नुपर्छ।
अरू पनि केही गर्न सकिन्छ होला नि? वृक्षारोपण त एउटा बाटो भइहाल्यो, अरू गर्न सकिने कुराहरू के के छन्?
हामीले जहिले पनि देखिरहेका छौँ, हाम्रो वरिपरि सबै मानिसहरू रोडमा फोहोरहरू फालिरहेका हुन्छन्। अनि हामी के सोच्छौँ भनेपछि हामी पनि रोडमै गएर फालौँ, सबैले फालिरहेका छन्, त्यो सोच्ने होइन। हामीले सर्वप्रथम के सोच्नु पऱ्यो भनेपछि आफूले पनि डस्टबिनको फोहोर फाल्ने, अनि गाडी पनि आइरहेको हुन्छन्, देखिरहेको छौँ हामीले, त्यो गाडीमा फाल्ने, अरूलाई पनि भन्ने यता फोहोर नफालौँ भनेर। अनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, जस्तै यो प्लास्टिकको उस झिल्लीभन्दा पनि कपडाको अरू बनाउने, अनि त्यसपछि धेरै प्लास्टिकहरू युज नगर्ने, त्यो कार्यक्रमहरू गर्न सक्छौँ। अनि हामीले सधैँ भनिरहेका छौँ, के भन्छन्, बालबालिका हाम्रो कर्णधार हो भनेर भनिरहेका छौँ, तर हामीले नै ती बालबालिकाहरूलाई मर्नतर्फ लगिरहेका छौँ के। अनि त्यसरी त्यही कारणले म के भन्न चाहन्छु भने बालबालिकालाई बचाउनको लागि सबभन्दा अगाडि हामीले वृक्षारोपण गर्ने, अनि त्यसपछि प्लास्टिकहरूको कम युज गर्ने, इन्डस्ट्रीबाट कम इन्डस्ट्रीको सामानहरू कम प्रयोग गर्ने, त्यति भन्न चाहन्छु।
इन्डस्ट्रीको सामान कम प्रयोग गर्ने भन्दा पनि इन्डस्ट्रिजहरू जति खुल्छन् नि अब त्यसलाई चाहिँ बस्तीभन्दा टाढै नै राख्ने, त्यसको वरिपरि वृक्षारोपण गरेर कम गर्ने होइन। साथै अब अरू साथीहरूलाई भन्नुपर्दाखेरि अहिले आधुनिक कुराहरू पनि गर्दै हुनुहुन्थ्यो, हिटर तापेर बस्छन् मान्छेहरू भनेर दाउरा ताप्ने चलन छ नि होइन जाडोको महिनामा। अनि तपाईँहरूले सायद हिटर ताप्नुहुन्छ होला, म चाहिँ दाउरा तापेर हुर्केको, मलाई ठ्याक्कै दाउराको याद आइहाल्यो कि। अनि दाउरा ताप्दाखेरि के हुन्छ, दाउरा बाल्नको लागि हामी प्लास्टिक बाल्ने गर्छौँ, त्यसबाट पनि हामीले प्रदूषण हेरिरहेका छौँ, झेलिरहेका छौँ होइन त। यिनै कुराहरू हो, सबै हाम्रो वरिपरि भइरहेकै कुराहरूलाई कम गर्दै जाने भने मलाई जहाँसम्म लाग्छ नेपालबाट नै वायु प्रदूषण अलिकति केही हदसम्म कम हुँदै हुँदै भविष्यमा गएर न्यून हुन पनि त सक्छ। हामीले आश गर्न त कहिले छोड्नु हुँदैन होइन त।
अब अन्तिम अन्तिममा छौँ, एउटा स्लोगन भन्छु तपाईँहरूलाई कतिको ठिक लाग्छ। सफा हावा हाम्रो अधिकार भन्ने एउटा स्लोगन छ कि, तपाईँहरूलाई के लाग्छ यो यसको विषयमा सुन्दाखेरि चाहिँ?
खासमा भन्नुपर्दा चाहिँ हामीले हाम्रो जीवन जुन छ त्यो सबै हावामा नै निर्भर छ। हामी अक्सिजन बिना एकचोटि पनि सास फेर्न सक्दैनौँ कि। खासमा हावा भएन भने चाहिँ हामी सासै फेर्न सक्दैनौँ। तर त्यही हावामा फोहोर हुन्छ भने हामी बिस्तारै बिस्तारै भित्रबाटै के अरे के भन्छ नि त्यसलाई, मरिरहेका हुन्छौँ कि, स्लो पोइजनिङ टाइपकै हुन्छ त्यो। त्यो भएर हामीले चाहिँ जुन हावा हामीले लिइरहेका हुन्छौँ त्यो चाहिँ सफा अनि सुग्घर पाउन चाहिँ हाम्रो त्यो अधिकार हुन्छ। अनि हामीले आफ्नो अधिकारको लागि आफूले हाम्रो आफ्नो कर्तव्यहरू पनि पुरा गर्नुपर्छ। हामीले सफा हावा कायम राख्नको लागि आफूले फोहोर नगर्ने, आफ्ना जुन कर्तव्यहरू छन् हावा वातावरणलाई सफा गर्न अनि हावालाई सफा स्वच्छ राख्नलाई आफ्ना कर्तव्यहरू पुरा गर्नुपर्छ। अनि त्यसपछि मात्रै हामीले आफ्नो स्वच्छ हावा पाउने अधिकार पुरा गर्छौँ, पाउँछौँ।
तपाईँहरू त विद्यार्थी हुनुहुन्छ है, जाँदा जाँदै तपाईँहरूलाई एउटा प्रश्न है त, विद्यार्थीको रूपमा यो वायु प्रदूषणलाई कसरी कम गर्न सक्नुहुन्छ होला तपाईँले?
हामीहरूले चाहिँ अब सानो पोस्टर्सहरू बनाउने, अनि अघि भर्खर एउटा साथीले भन्नुभएको थियो ग्रुपहरू बनाउने, अनि एफोरेस्टेसन क्याम्पेन्सहरू सुरु गर्ने, त्यही गर्ने।
अब पोस्टर बनाउने त भन्नुभयो है, अब पोस्टर बनाउँदाखेरि हामीले टाल्छौँ होइन, वायु प्रदूषण हटाउनको लागि हामीले चाहिँ फेरि के अरे ल्यान्ड पल्युसन त गरेर होइन, त्यो पनि अर्को प्रश्न छ, कसरी गर्ने त त्यसलाई?
जुन पोस्टरहरू हुन्छ त्यसलाई रिसाइकल पनि गर्न सक्छौँ हामीले। अनि पोस्टरको युज नगरेर के अरे पोस्टरको युज नगरेर जुन भित्तामा हुन्छ त्योमा आर्टहरू गरेर पनि त्यो हामीले क्याम्पेन गर्न स्टार्ट गर्न सक्छौँ।
पक्कै पनि मैले यही नै उत्तरको खोजी गरिराखेको थिएँ कि अघिबाट प्रश्न गर्दै जाँदाखेरि तपाईँहरूले 3Rलाई त बिर्सिनु भयो, रिसाइकल, रिड्युस अनि रियुज, होइन त?
रिड्युस एन्ड युज।
कति मजाले लास्टमा गएर हामी सबैले सम्झ्यौँ 3Rलाई नै, होइन? चाहे जुनैसुकै पल्युसन होस्, प्रदूषण जस्तो सुकै होस्, हामीले हरेक कुरालाई फेरि पनि प्रयोग गर्न सक्नुपर्छ, त्यसलाई कम गर्न सक्नुपर्छ। तपाईँहरूले कतिको याद गर्नुभएको छ, हामी भाटभटेनी गयौँ अथवा यो ठुलो ठुलो स्टोरहरू मार्टहरूमा गयौँ भने चाहिँ उहाँहरूले हामीलाई बोराको ब्याग दिनुहुन्छ कि चाहिँ हामीलाई एउटा जुटको ब्याग दिनुहुन्छ। त्यो भनेको त हामीले एउटा रेस्पोन्सिभ म्याटरबाट चाहिँ हामीले प्लास्टिकलाई कम गरिसक्यौँ नि त। अब विद्यार्थीको रूपमा चाहिँ हामीले 3Rलाई बिर्सिनु भएन, होइन त साथीहरू? अब हामी कार्यक्रमको अन्तिममा छौँ। मेरा त प्रश्नहरू सकिए, तपाईँहरूको मनमा लागेका केही कुरा छन्?
अघि नै मेरो एउटा साथीले भन्नु भइसकेको थियो फोहोरको गाडीहरू आउँछ अनि त्यहाँ हामीहरूले रेस्पोन्सिबली हाम्रो फोहोरहरू फाल्नुपर्छ। तर पनि त्यो फोहोरको गाडीहरूले पनि लाइक एउटै तिनीहरूको डेजिग्नेटेड ठाउँमै फोहोरहरू थुपार्छन् होइन। त्यो गर्ने बेलामा पनि तिनीहरू लाइक एउटा रेस्पोन्सिबल वेमा चाहिँ त्यो फोहोरलाई रिसाइकल, रिड्युस त्यो गर्दैनन्। अनि म चाहिँ बाहिर गएको थिएँ होइन, मेरो साथीहरूसँग म गएको थिएँ। अनि उता बिजुली बजार पुलको मुनि त्यहाँ पनि त्यहाँ एउटा डम्पस्टर साइट छ, त्यहाँ चाहिँ एकदम अनअर्गनाइज्ड वेमा चाहिँ फोहोरहरू फाल्ने गर्छन्। अनि अब त्यस्तो वेमा फोहोरहरू फाल्छन्, अब त्यसलाई रिड्युस गर्न चाहिँ के गर्नुपर्छ?
अब यसका लागि उत्तर भनेको स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन्स भनेर तपाईँहरूले लेख्नुहुन्छ होला होइन, हरेक पोइन्टमा कडा नियम र कानुन बमोजिम चाहिँ त्यस्ता व्यक्तिहरूलाई हामीले सजाय दिनुपर्छ, त्यही नै हो त्यसको सल्युसन। किनकि हामीले कुनै पनि फोहोरको गाडीमा फोहोर फालिसके पछाडि त त्यो त उहाँहरूको रेस्पोन्सिबिलिटी हो नि, जहाँनिर गएर डम्पिङ साइट भनेर भनिन्छ कि त्यहाँ गएर डम्प गर्ने उहाँहरूको रेस्पोन्सिबिलिटी हो। तर उहाँहरूले आफ्नो रेस्पोन्सिबिलिटी फुलफिल गर्नु हुँदैन भने जो अथोराइज्ड हुनुहुन्छ सरोकारवालाहरूले उहाँहरूलाई कानुन बमोजिम हामीले चाहिँ पनिसमेन्ट दिनुपर्छ।
आजको कार्यक्रममा हजुरले हामीलाई प्रश्न गर्नुभयो कि वातावरण कसरी सफा गर्ने भनेर। हामी पद्मोदय परिवार र हाम्रो नेपाल टेलिभिजन मिलेर एउटा क्याम्पेन सुरु गर्न सक्दैनौँ?
पक्कै पनि सकिन्छ। त्यसको लागि हामीले कसरी अगाडि बढ्न मिल्छ हामी फेरि पनि कुरा गरि नै हाल्छौँ। यदि तपाईँहरूले यस्तो राम्रो इनिसिएसन लिन लाग्नु भएको छ भने त नेपाल टेलिभिजन त खुसी खुसी तपाईँहरूसँग साथ दिन त तयार भइहाल्छ नि।
तपाईँहरूसँग गफ गर्दा गर्दै समय बितेको त पत्तै भएन। सधैँ म के गर्थेँ, होइन ठिकै छ, अब अरू प्रश्न नलिऊ भन्थेँ, तर तपाईँहरूको प्रश्न यति नयाँ नयाँ, साथीहरूले त हामीलाई इन्भिटेसनै दिनुभएको छ, पद्मोदय र नेपाल टेलिभिजन मिलेर चाहिँ हाम्रो यो वायु प्रदूषणलाई रोक्नका लागि एउटा कार्यक्रम गरौँ भनेर। पक्कै पनि म त्यस विषयमा तपाईँहरूसँग फेरि पनि चर्चामा रहनेछु। आजको लागि यति नै गरौँ है त। धन्यवाद तपाईँहरूलाई। आशा छ आजको कार्यक्रम यहाँहरूलाई निकै नै रमाइलो लाग्यो होला। यदि यस्तै कार्यक्रम हेर्न चाहनुहुन्छ भने सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको कार्यक्रम चिल्ड्रेन्स फोरम प्रत्येक शनिबार बिहान 9:30 बजे हेर्न सक्नुहुन्छ। साथै तपाईँहरूसँग पनि यस्तै प्रतिभा छन् भने तल स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हस् त, नमस्कार।